हेर्नु गाउँको बाटो यस्तो हुन्छ। ल हेर्नु यहाँ, ए माथि हेर्नु, यहाँ तल हेर्नु एकैचोटि पानी देखिन्छ। माथि यस्तो पर छ, तल हेर्नु एकैचोटि यस्तो पानी देखिन्छ। अनि ग्यार ग्यार हेर्नु, ग्यार ग्यार कस्तो छ ग्यार ग्यार। यहाँ ब्रेक त लाग्दै लाग्दैन। यो चाहिँ हाम्रो पुरतिरबाट साउटातिर जाने बाटो हो। म तपाईँहरूलाई देखाइदिन्छु, हेर्नु। यो फेरि नयाँ अपडेट है, यो कतिको भिडियो हालेर त नभन्नु। तपाईँहरूले हेर्नु यहाँ, यहाँ हेर्नु, यहाँ ग्यार ग्यार यस्तो छ, तल एकैचोटि खोला मात्रै देखिन्छ, पानी मात्रै। ग्यार ग्यार हेर्नु यहाँ, ए अहिले त ट्र्याक्टर हिँड्न लाग्छ क्या अरे, लिक अलि भएछ। ल हेर्नु यहाँ, यहाँ त तल पानी देखिरहनु भएको छ नि, बाइक नाचेको देखिरहनु भएको छ नि। ल हेर्नु यहाँ, ए ग्यार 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 बाटो हेर्नु, माथि हेर्नु, माथि सबै अहिले झर्ला जस्तो छ। यहाँ हेर्नु, यहाँ ए ल हेर्नु यहाँ। अब यहाँ कहाँ के गर्नु भन्दा सबै यस्तै हो। ए उपाय केही छ यहाँ? छैन नि। हेर्नु है, गिटी भन्दा सीमा त के छ त्यहाँ। ल ल हेर्नु यहाँ, ल हेर्नु यहाँ, ए माथितिर हेर ढुङ्गा आउला जस्तो छ, तलतिर हेर यस्तो छ, तल भुइँमा हेर यस्तो छ। ल हेर्नु यहाँ, ए तपाईँले देख्नुभयो नि बाटो कस्तो छ भन्ने कुरा। यो चाहिँ अब यहाँबाट सिधै साउटार निस्किने बाटो हो। आँपहरू हेर्नु त, आँप कति फुलेछ यसपालि। यहाँ हेर्नु भुइँमा ग्यार ग्यार हेर्नु न, ग्यार ग्यार यो ए आँप त फेदा फेदा पनि फुल्छ यार। आज चाहिँ लिफुमा उँभोतिर ठुलै पानी परेछ क्या अरे। यो पारी देखेको चाहिँ त उहाँ बोलम बोलमबाट नवलपुर हुँदै सिधै साउटा निस्किने बाटो हो। यो पनि सिधै यता ओखलढुङ्गातिरको चाहिँ बाटो हो। बाटो सबै ठिक छ, उनै बेसी क्या, ग्यार ग्यारै बेसी क्या हाम्रो गाउँको बाटो। हाम्रो त्यो यतातिरको पहराकोले गर्दाखेरि त्यो लेकतिर जस्तो बाटो हेर्नु नि हुन त बेसी नै हो। यहाँ त केही गरी ब्रेक सेरेक पनि लाग्नु छैन। जे भए पनि सुख दुःख बाटो चल्ने बनाउनु भयो, यही नै राम्रो कुरा हो। यस्तो पहरा काटेर ल हेर्नु, यहाँ त ढुङ्गा त झरै झरै गर्छ। अहिले भर्खर यत्रो ढुङ्गा झऱ्यो। ल हेर्नु ल, अब यहाँ हेर्नु नि, यहाँ यस्तोमा घुमेपछि घुमे घुमे त उँभो पनि जाँदैन उँधो पनि जाँदैन। ल हेर्नु यहाँ, गुड जय बजरङ्गबली। भित्ता काट्ने ठाउँ पनि छैन हौ, यस्तो सेतो पहरा छ, न भित्तामा काट्ने ठाउँ छ, न भित्तामा काट्ने ठाउँ छ। त्यहाँ पारी चाहिँ धान रोपिसक्नु भयो हेर्नु ल। भित्ता पनि यस्तो छ, काट्ने ठाउँै छैन। काट्ने ठाउँ लाए पनि टन्नै पैसा खर्च लाग्छ। ल हेर्नु ग्यार ग्यार हेर्नु, ग्यार ग्यार यहाँ। ल ल यो चाहिँ आज चैत 14 गते बालेन दाइले शपथ लिने दिनको भिडियो हो। मैले तपाईँहरूलाई यो देखाइएको चाहिँ। आज काठमाडौँतिर त प्रधानमन्त्री अनि यो के के को शपथ लिने ऊ छ क्या अरे, गाउँतिर अब त्यस्तै हो, सबै खेतीपातीमा बिजी हुनैपर्छ। आज मैले तपाईँहरूलाई चैतको 14 गते चाहिँ यो यता गाउँको बाटो कस्तो हुन्छ, क्यारियर कस्तो हुन्छ, अनि यो खोला यता हाम्रो ओखलढुङ्गातिर बाटो कस्तो छ साउटोसम्म भन्ने चाहिँ सबैले सोधिरहनु भएको थियो। अनि त्यही हुनाले चाहिँ यो भिडियो आज तपाईँहरूलाई बनाएको छु तपाईँहरूको लागि। पुरै भिडियो हेरेर साथ दिनु होला। म तपाईँहरूलाई पारीको बाटो देखाउँदिनँ, ठ्याक्कै म दतुङ्गे भिरको पुलसम्मको बाटो देखाउँछु, किनकि उता बाटो चाहिँ मैले पहिला पनि देखाइसकेको हो। यताको बाटो चाहिँ उता त गाडी साडी सुपर ट्रक हुन्छ, उता त बाटो क्यारेर भए पनि राम्रै छ। यता चाहिँ भर्खर यो सञ्चालन हुन हुन मात्र लाग्दैछ, त्यही पनि साँचोभन्दा मुनि पुलै छैन।
यता त ठिक छ बाटो, डबल कटिङ गरेर दामी बनाएको छ, माथिसम्म हेर्नु न। मेन समस्या भनेको त्यही उता हो क्या। यता त बाटो त ढुङ्गा चाहिँ जतासुकै झर्ने क्या। विशेष यता खयर काट्छन्, खयर काटेर ट्र्याक्टरमा हालेर कता कता पठाउँछन् थाहा चाहिँ छैन। विशेष चाहिँ खयरको लागि हो। ढुङ्गा हेर्नु न, ढुङ्गा झरेर है यहाँबाट उछिट्यो भने त ल बेल पाक्ने बेला भयो त है। ल हेर्नु यहाँ बेल पाकेर सबै बाटा बाटा झरेछ खप्टा। बेल केहीले खाँदा पनि खाँदैन। सुसेली मलुङ खोलाको सुनिनौ कि बोल्दिनौ ए माया, किन हो मैले बोलाएको। अब म लगभग लगभग जत्रुङ्गे भिर निस्किनलाई साह्रै साह्रै धेरै बाँकी छैन। पारिपट्टि चाहिँ यो थाक्ले बसेर के भन्छन् पनि यो पारिपट्टि बाटो त ट्रक सडक हिँड्ने, सुपर सुपर हिँड्ने बाटो चिल्लो छ। यताको बाटो चाहिँ यो पुलसुल केही छैन, बाटो फेरि खोला खोला हिँड्नुपर्छ। त्यही हुनाले यो बाटो चाहिँ अहिले केही पनि हिँडेको छैन। यसो ट्र्याक्टर स्याक्टर हिँड्दो रहेछन्। अनि त्यहाँ ठेकेदारका त्यही हेल्परहरूका यिनीहरूको बाइक साइक हिँड्दा छन् अलिअलि। यो चाहिँ बाटो धेरै अगाडि कटिङ भएर यो पुरानो गाडी हिँड्ने गरेको यो बाटो भएको कटिङ भएको त लगभग भयो होला 8, 9, 7-8 वर्षै भइसक्यो होला। डबल कटिङ पनि भएको, अर्को पनि भएको, जोडेको चाहिँ धेरै भएको छैन। जोडेको चाहिँ त्यही धेरै भएदेखि 2 वर्ष भयो होला उतापट्टि, तर कच्ची बाटै छ जोडेको ठाउँमा चाहिँ। यता त हेर्नु न यहाँ हो, यतिको बाटो भइदियो भने त मा बोल्दिनौ कि सुन्दिनौ ए माया किन हो। अब यहाँ ग्यार ग्यार हेर्नु न, उताबाट बजेर आयो ग्यार ग्यार, मैले फेरि स्लित्तै तल पाखातिर पुग्यो भने यहाँ न मान्छे आउँछ न कोही आउँछ, न यताको मसँग कोही चिनजान छन्, न यता वरिपरि बस्ती नै छ। यो चाहिँ हाम्रो लिखु एक नै पर्छ। तित्री हेर्नु, तित्री कति छ, तित्रीको कुटो यो ठुलो तित्री फलै कति छ। यो चाहिँ हाम्रो लिखु एक हो। यो चाहिँ अब पहिला त यो कटनी हेर्दा अरे, अहिले त अब आँप जतासुकै फुलेको छ। गाउँको बाटोहरू यस्तै हो, अब पानी पर्दा पनि हिलो हुन्छ, घाम लाग्दा पनि धुलो उड्छ, माटो बगायो लास्टमा यही मात्र बाँकी हुन्छ हेर्नु यहाँ। तर अस्ति 2-3 दिन पानी परेर मौसम चाहिँ एकदम राम्रो हरियाली भएको छ। मैले तपाईँहरूलाई आज चाहिँ यो के भन्छ भर्याङदेखिको यो जत्रुङ्गे भिर साउटमुरीसम्मको बाटो चाहिँ एउटै भिडियोमा नै देखाइदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यति यो बिचमा हेर्नु न, यो कहाँबाट के आउँछ त यति सोलिङ गरेको फेरि हो र यति फेरि। म त छेउबाट आइहालेँ, त्यहाँबाट झरेर ढिला मुनि। ल गाई चाहिँ त ढलान पनि रहेछ त। ल ल 20 मिटर जति ढलान रहेछ है, 20 मिटर नभए पनि 15 मिटर जति चाहिँ छ। यो गर्मीमा यस्तो र लिउको हावा खाँदै खोलाको छेउछेउ हिँड्नु नै मजा नै बेग्लै छ साथी हो, के गर्नु। सुनिनौ कि बोल्दिनौ हे माया तिमीलाई बोलाएको। लगभग आज ठ्याक्कै यो बाटो पारीको बाटो जुन त्यो यता पिच आदि भएको बाटो छ, त्यो बोलम बोलम नवलपुर उता बसेरीको बाटो, त्यही बाटोसँग जोडेसम्मको म तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराउँछु र देखाउँछु है। यही भिडियो मार्फत। बाटो कस्तो देखिरहेको छ? गाउँको बाटोमा अप्ठ्यारो भए पनि घरको त केही गाडी भेटिँदैन, हिँड्न मजा छ, यही नै काइदा छ, अरू त्यस्तै हो। आँपहरू हेर्ने सबै आँपको बोट हो तलतिर भएको। अहिले चाहिँ फुल हेर्ने चिज लाग्ने बेला भइसक्यो। विकास भनेको यस्तै ठाउँ ठाउँ गर्छन्, हुने चाहिँ केही पनि होइन खोइ त। ल हेर्ने विकास यस्तो छ गाउँमा, बनाउनु चाहिँ के गर्दा थाहा चाहिँ छैन, भन्न चाहिँ भन्दैछन्। अब यो सरकारी पैसा यसो चलाउने बाटो हो, अरू केही पनि होइन। त्यस्तो ठाउँमा खन्छन्, अलिकति गाडो हाल्छन्, हुने केही पनि होइन। अब यहाँबाट उता चाहिँ बाटो बाइक जाने बाटो मात्र, गाडी चाहिँ यताबाट जान्छ। यहाँबाट चाहिँ बाइक जाने बाटोहरू यताउता यो अरू केही पनि छैन। हेर्नु यहाँ सुनिनौ कि बोल्दिनौ हे माया। अब यो यहाँ पुल बन्नुपर्ने, खास गर्नुपर्ने जोड यता हो, लिखुमा पुल बन्नुपर्ने। अब दत्रुङको भुइँमा बाटो त्यो अप्ठ्यारो पर त क्यान्सल भइसक्यो। अब यहाँ पुल बन्नुपर्ने, यहाँ पुल छैन। यो पुल बोरेर फेरि पारी साउटरै हामी गएर उता पारीको बाटो साउटर जोडेर त्यहाँबाट अनि साउटरबाट फेरि पारीतिर जाने। वारिवारि चाहिँ बाटो छैन। वारिवारि हुनलाई यहाँ ऊ त ऐमल देखा बाटो माथि कुवापानी निस्केर जानुपर्छ। त्यो कुवापानी निस्किबस्नुभन्दा यहाँबाट पुल बनिदियो भने एउटा, अब यति चाहिँ पुल माग गरिदियो भने ठिक हुन्छ, राम्रो हुन्छ। अब यो पुल माग गरेपछि यहाँबाट बनाउलान्, सरसफाइ गर्लान्। अब यहाँबाट चाहिँ यो बाटो छ, यहाँ उता पारी पराम देखेको बाटो हो, तर त्यो बाटो ऊ भइसक्यो, यहाँबाट बाटो। तर अहिले बाइक जाने चाहिँ यहाँबाट। ल हेर्नु यहाँ यस्तो छ, यो मान्छे हिँड्ने ठाउँबाट बाइक लानुपर्छ। अनि अब त्यो पुल लिखुको दत्रुङको भेलीमुनिको पुल तरेर त्यहाँबाट फेरि पारीको बाटोमा जुन त्यो उतातिरबाट आउने सुपर ट्रक आउने बाटोमा चाहिँ यो जोडिन्छ है। यहाँबाट एउटा पुल हालिदियो भने ठिकै हुन्छ। ल यो चाहिँ झोलुङ्गे पुल, यहाँको झोलुङ्गे पुलबाट हो। के लिखु त पुरै फोहोर छ यार, यो पुलले गाह्रो छुइरहेको छ यार। यो काठमाडौँको सडक भएको त्यो पुलबाट भन्दा कति ठिक बनाएको थियो हेर। यहाँ यस्तो छ ल हेर्नु यहाँ। ल यो बाटो अब यो माथितिर ठ्याक्कै साउटर जाने बाटोमा जोड्यो है। ठ्याक्कै। अब यो चाहिँ साउटर निस्किने बाटो, बाटो ठ्याक्कै यही हो। यताबाट चाहिँ काठमाडौँबाट आउने बाटो हो यो। अब ठ्याक्कै यताबाट चाहिँ साउटरतिर निस्किने बाटो। साउटर अब यहाँबाट आइपुगेँ म, ठ्याक्कै दत्रुङको भिरमा आइपुगेँ।
यहाँबाट खासै धेरै छैन। के लिएर आएको बाबु? यहाँबाट अब खासै धेरै छैन बाटो। यता पनि अब यो ग्यार ग्यार यस्तै छ। यहाँ चाहिँ ढलान गरेर भएको छ भने बाटो चाहिँ यो सुपर ट्रक हिँड्ने बाटो, यहाँबाट ठुल्ठुलो ट्रकहरू यो लरीहरू पनि हिँड्छ। तर बाटो चाहिँ हेर्नु यही हो, यो लरी हिँड्ने पनि जे जे हिँड्ने पनि। यो लिखु नै लिखु। अब त्यो हाम्रो पारीको बाटो चाहिँ उहाँ हो, त्यो माथि टुप्पामा देखेको त्यो बाटो, त्यो त्यहाँ टर्निङ छ, त्यहाँबाट यता ल्याएको छ। त्यो देख्नुहुन्छ त्यो पारी त्यो चाहिँ बाटो जोड्न जोडेको छ, तर त्यो कसरी जोड्यो के गरे त्यस्तो ठाउँमा ल्याएर टर्निङ। त्यो ढिस्कोमा हेर्नु त्यहाँ, यहाँ तल त्यहाँबाट तल हेर्नु, यहाँ यस्तो छ।